हेलो हेलो साथीहरू, फ्याफुल्ला, सन्चै हुनुहुन्छ? आज म जाँदैछु बेगनासताल। ल हेर्नुहोस्, यो विजयपुरको ओह्रालोमा जाम भएको, जहिले पनि बाटो यस्तै हुन्छ। यो चाहिँ विजयपुरको खोला हो, पुल बन्दैछ, बाटो एकदम मर्मत भइरहेको छ साथीहरू। यस्तो छ है हालत बाटोको, पुरै हिलै हिलो, डाँडा सबै खारेर यस्तो हुँदैछ। काम गर्ने मान्छेहरू बाटैभरि छ, काम हुँदैछ, तर काम चाहिँ एकदमै ढिलो भइरहेछ है साथीहरू। 2 वर्ष हुन लागिसक्यो यो रोड बन्न लाग्यो, अझै पनि बनेको छैन। हामी चाहिँ बिस्तारै बिस्तारै अगाडि अगाडि पुग्यौँ। त्यसपछि आइपुग्यो फेरि यता सलल्ल परेको बाटोमा, यता अगाडि चाहिँ बाटो बनिसकेको छ। अनि त्यसपछि हामी लाग्यौँ बेगनासतालतिर। यो चाहिँ बेगनासताल जाने बाटो हो। अनि यस्तो राम्रो भ्यू देखेको छ। अनि अहिले चाहिँ हामी बेगनासताल जाने, बेगनासतालभन्दा अलिक तल आइपुग्यौँ तालनिर। अनि दिदी र म चाहिँ गफ गर्दै, आफ्नै कुरा गर्दै, हाँस्दै बोल्दै पुग्यौँ बेगनासताल। बेगनासताल पुग्नुभन्दा थोरै 2 मिनट तल्लोपट्टि हेर्न सक्नुहुन्छ, पछाडि वन जङ्गल हरियाली कति राम्रो छ दृश्यहरू एकदम। अनि त्यसपछि लाग्यौँ हामी माथितिर। यो चाहिँ बेगनासतालको ठ्याक्कै तल डिलको तलपट्टि हो। उतापट्टि बाटो बन्द भएर हामी यतापट्टि आएको। ल फाइनली हामी बेगनासतालमा पुग्यौँ। बेगनासतालको अवस्था चाहिँ अहिले यस्तो छ, सुनसान थियो दिउँसोमा गएको भएर, एकदम टन्टला पुरै घाम लागिरहेको थियो। ल यस्तो छ ताल चाहिँ, एकदम राम्रो, एकदम रमाइलो छ, देख्न सक्नुहुन्छ। त्यसपछि हामी गयौँ माछा लिनलाई। अब तालमा आएपछि माछा त लानै पर्यो। अनि देख्न सक्नुहुन्छ माछा। त्यसपछि हामीले अर्डर गऱ्यौँ माछा। माछा अर्डर गरेर काट्न लगाएर बोकेर हामी फर्क्यौँ। त्यसपछि मलाई पानीपुरी खान मन लाग्यो, पानीपुरी पनि खायौँ। त्यसपछि हामी पानीपुरी खाएर एकदम मिठो थियो पानीपुरी। त्यसपछि हामी घर फर्क्यौँ। Bye bye. मेरो भिडियोलाई हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।